विभिन्न तहका मान्छेहरूले आफ्नो कुराहरू राखिसक्नुभयो, जिस्टमा त्यही कुरा हो। यो एउटा सामाजिक कुरीति हो र यो कुरीति अहिले होइन, विगतमा पुर्खौँ पुर्खादेखि एउटा पुस्तान्तरण भएर आएको एउटा चाहिँ कुरीति। यो कुरीति मात्रै होइन, यो मानवाधिकार विरोधी कार्य हो। यो महिला हिंसा त हो नै, तर यो मानवाधिकार विरुद्धको पनि एउटा चाहिँ यो अभियान, एउटा कुरीति हो भन्ने मलाई लागेको छ। हामीले त्यही किसिमले लिएको छौँ। राष्ट्रिय महिला आयोगले महिलाहरूको हक र अधिकारका विषयमा, महिलाहरूको संवैधानिक हकका विषयमा, महिलाहरूलाई हिंसामुक्त समतामूलक समाज निर्माण गर्ने सन्दर्भमा र महिलाहरूको राजनीतिक, आर्थिक, रोजगारीको हकलाई चाहिँ सुनिश्चित गर्ने गरी पैरवी गर्ने एउटा संवैधानिक आयोग हो। र चाहिँ म महिला आयोगको मान्य अध्यक्षज्यूलाई, के अरे सदस्यज्यूलाई, मान्यज्यूलाई म विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु। सुदूरपश्चिममा र कर्णाली साबीको मध्यपश्चिममा महिनावारी बार्ने कुरा सबै ठाउँमा छ, धेरै ठाउँमा छ। हामीले धेरै ठाउँको यात्रा गर्दा महिनावारी बार्छन् र महिनावारी बार्दा उनीहरूले तपाईँहरूले ल्याएको शब्द जो मर्यादित महिनावारी भन्नुभएको छ, सायद त्यहीँबाट आएको होला। यो मर्यादित बार्नु भएको छ, उहाँहरूले बार्नुहुन्छ, पूजा गर्नुहुन्न, खाना पकाउनुहुन्न, कोठामा चाहिँ त्यो भान्सा कोठामा जानुहुन्न, आफ्नो कोठामा बस्नुहुन्छ, गोठ छैन। र हामी कहाँ के छ? गोठ छ, अछुत व्यवहार गर्छौँ। त्यसले गर्दाखेरि महिलाहरूमा मानसिक समस्या छ, आर्थिक रूपले हामी विपन्न छौँ। हामी त्यो बेला हाम्रो सुरक्षा तपाईँको स्वास्थ्यका कारणले पनि हामीले चाहिँ कमजोरीपन महसुस गरिरहेका हुन्छौँ। हामीसँग पोषणयुक्त अहिले पनि कुपोषणबाट धेरै बालबालिकाको मृत्यु हुने ठाउँका मान्छे हामी चाहिँ छौँ, कुपोषित बालबालिकाहरू जन्माउने ठाउँका छौँ। त्यसैले हामीले चाहिँ महिलाहरूलाई चाहिँ स्वस्थ बनायौँ भने मात्रै राष्ट्र स्वस्थ हुन्छ, स्वस्थ बच्चा जन्मिन्छ, स्वस्थ बच्चा जन्मियो भने मात्रै यो देश हामीले सोचेको जस्तो भनेको जस्तो समृद्ध बन्न सक्छ भन्ने हो। मान्छे उत्पादन गर्ने, मान्छेलाई राम्रो बनाउने कुरा धेरै ठुलो च्यालेन्जको कुरा हो। त्यो चाहिँ घरबाट भ्रूण बनाउनेदेखि लिएर त्यसलाई चाहिँ पढाउन लेखाउनेदेखि माथिसम्म चाहिँ पुग्दासम्म चाहिँ धेरै ठुलो एउटा असल नागरिक उत्पादन गर्न धेरै ठुलो मेहनत गर्नुपर्छ। तर सरकारले मान्छे उत्पादन गर्ने ठाउँमा लगानी गर्दैन, सरकारले शिक्षामा लगानी गर्दैन, स्वास्थ्यमा कम लगानी गर्छ। हाम्रो चेतना पनि त्यस्तै भएको छ। यहाँ चाहिँ अहिले हामीले मान्छेलाई, महिलालाई केन्द्रबिन्दुमा राखेर बयान हामीले चाहिँ बहस गरिरहेका छौँ। हामीले चाहिँ अहिले सिडिओ साहबले हामीलाई समन्वय गरिराख्नु भएको छ। हामीले विगतमा पनि गर्दै आएका छौँ, गरेका छौँ र अझ सिडिओ साहबले यसलाई हामीलाई केन्द्रीकृत गरेर चाहिँ सबै पालिकाका प्रमुखहरू राखेर समन्वय गरेर हामी पालिका पालिकामा अब के गर्न सकिन्छ त यो अभियानका विषयमा, यसलाई सार्थक पुर्याउन, यसलाई अन्त्य गर्ने के गर्न सकिन्छ भन्ने कुराको चाहिँ अभियानमा हामी सामेलै छौँ, गरिराखेकै छौँ। हामीले हाम्रो पालिकामा गरिरहेका छौँ। अरू पालिकाका प्रमुखज्यूहरूले भन्नुभयो, त्यहाँ पनि हामीले चाहिँ उहाँको पालिकामा पनि त्यो कन्टिन्यू भइरहेको छ। मैले सवाल, नीतिगत सवाल चाहिँ उठाउन चाहेको छु मान्यज्यूलाई। म एउटा चाहिँ नीतिमा, कानुनमा, संविधानमा हक लेखिदिएर मात्रै त्यो हकको कार्यान्वयन हुने रहन्छ। कानुन बनाइदिए मात्रै त्यो कानुन कार्यान्वयन हुने रहेनछ। त्यसमा जीवन भर्ने काम चाहिँ सरकारको, राज्यको, राज्यका निकायको रहेछ। हामी जातीय विभेदमा पनि त्यत्तिकै छौँ, अझ पनि जातीय विभेद छ। मेरो घरमा 2055 सालमा चाहिँ एकजना दाइ काम गर्नुहुन्थ्यो दलित समुदायको, उहाँलाई चाहिँ हामी दही दुध दिँदैनथ्यौँ। मेरो दिदीले भन्नुभयो, मलाई आज यो दाइलाई दही नदिएसम्म, यसलाई पनि मही नदिएसम्म म खाना खाँदैन भन्नुभयो। मेरो आमालाई चाहिँ त्यो भनेपछि मेरो दिदीले हामीले चाहिँ त्यो बेलादेखि चाहिँ दही दुध हाम्रो घरमा कहिले पनि चाहिँ दलित समुदायलाई वर्जित भएन। आज म भन्न सक्छु मेरो घरमा गोठ छैन, मेरो आमा 78 वर्षको हुनुहुन्छ, म देउताको धाम पुज्ने धामीको छोरी हुँ। हामी चाहिँ घरमा बस्छौँ, हामी व्यवस्थित बस्छौँ, हाम्रो घरमा सबैजना आउनुहुन्छ, हामी खुवाउँछौँ, अरूको घरमा पनि त्यही किसिमले खान्छौँ। तर त्यो कुरा अहिले मैले जति भन्दा पनि समाजले अरूहरूले पत्याइदिइराख्नु भएको छैन। अनि त्यो पत्याउनलाई के गर्ने भन्दा म त चाहिँ सीमान्तकृत चाहिँ महिला समुदायमा जानुहुन्छ, महिला मान्दिनन् भन्ने कुराको चाहिँ पक्षपाती छैन। हेर्नुहोस्, महिला मान्छन्, महिलालाई बस्ने रहर छ, गोठमा कठ्याङ्ग्रिएर मर्ने, बलात्कृत हुनुपर्ने, ढुङ्गाले चाहिँ च्यापेर मर्नुपर्ने रहर हरेक कुनै पनि महिलालाई हुँदैन, छैन। तर संस्कारले बाँधिदिएको छ, कुप्रथाले बाँधिदिएको छ, हामीलाई महिला र पुरुषले यो यो गर्नुपर्ने भनेर तोकिदिएको छ। अनि त्यो तोकिदिएको संस्कारलाई हामीले चाहिँ अन्त्य गर्नलाई यो बोलेर मात्र हुँदो रहेछ। नीतिगत स्पष्टता चाहिन्छ। संविधानमा लेखिएको हकको, महिलाको हकको, रोजगारीको हकको, समानताको हकको कार्यान्वयन गर्ने भने राज्यले त्यही अनुसारको कार्यक्रम बनाउनुपर्छ, कानुन बनाउनुपर्छ। म राष्ट्रिय महिला आयोगलाई चाहिँ म एकदमै विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु। राष्ट्रिय महिला आयोग अहिले नेपाल सरकारसँग एउटा मन्त्रालय छ, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय। म त भन्छु त्यो मन्त्रालयको औचित्य समाप्त भएको छ। संहितापछि त्यो मन्त्रालयले के काम गर्छ हामीलाई थाहा छैन।
महिला विकास कार्यालयहरू डिजल्भ भएका छन्, कर्मचारीहरू पालिकामा छैनन्। त्यो मन्त्रालय खारेज गरेर त्यहाँका कर्मचारीहरूलाई पालिकामा पठाएर काम गर्न सकिन्छ। त्यो मन्त्रालय अहिले एनजिओ भएर काम गरेको छ, एनजिओ मात्रै चलाइरहेको छ उसले। मैले हेर्छु, म कतिपय मन्त्रीहरूलाई भेट्न पनि जान्छु, भेटेर कुरा गर्छु र उहाँहरूले चाहिँ त्यो एनजिओका लागि प्रस्ताव आह्वान गरेर चाहिँ बजेट खर्च गरिराख्नु भएको छ। त्यसले चाहिँ तलसम्म आउँदैन। अनि सरकारले सकारात्मक विभेद पनि गर्नुपर्छ। म राष्ट्रिय महिला आयोगको मान्यज्यूलाई विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु, सकारात्मक विभेद भनेको के हो भने हामीलाई विशेष बजेट चाहियो। हामीलाई विशेष बजेट किन चाहियो भने हामी कुरीतिसँग चाहिँ बाँच्न मर्न बाध्य भएका छौँ। हामीलाई विशेष बजेट चाहियो किनभने हाम्रो भौगोलिक विकटताले चाहिँ हामीले चाहिँ खानेपानीको धाराहरूमा हाम्रा दिदीबहिनीहरूले प्रत्येक दिन चाहिँ आफ्नो चाहिँ टाउकाको रौँहरू फाल्नुपर्ने अवस्था छ। त्यसैले संहितासँगै पनि हामीलाई यहाँका ग्रामीण क्षेत्रका महिलाहरूलाई, ग्रामीण क्षेत्रका चाहिँ बस्तीहरूलाई, दाजुभाइलाई हामीले चाहिँ भन्न सजिलो छ एकीकृत बस्तीको व्यवस्था गरौँ भनेर। एकीकृत बस्ती चाहिँ पहाडमा सम्भव छैन। हामीले जग्गाको चक्लाबन्दी गर्न सक्दैनौँ, बस्तीहरू एक ठाउँमा जोड्न सक्दैनौँ। एक घर अर्काको छ, अर्को घर अर्कोको छ। बस्तीमा चाहिएको छ, खानेपानी चाहिएको छ, बाटो चाहिएको छ, बिजुली चाहिएको छ, सडकको पूर्वाधारहरू चाहिएको छ, तर हामी पुर्याउन सकिरहेका छैनौँ। त्यसैले हामीलाई चाहिँ पहाडी बस्तीहरूलाई, जो दुर्गम बस्तीहरू छन्, संघीयता अन्तर्गत संघीयता भइसकेपछि केही कुरा त हामीले अनुभव गरेका छौँ, तथापि अझ हामीलाई चाहिँ सकारात्मक विभेद अन्तर्गतको बजेट चाहिएको छ। हामीलाई यो कुरीतिहरूलाई अन्त्य गर्न एक दिनको यो कार्यक्रमले सम्भव छैन। अब त्यो कार्यक्रम चाहिँ हरेक शिक्षकले लोकसेवा आयोगमा, शिक्षक सेवा आयोगमा चाहिँ दिँदाखेरि मेरो घरमा छाउगोठ छ कि छैन भन्ने कुराको चाहिँ प्रतिबद्धता व्यक्त गर्नु जरुरी छ। हरेक पढाउने शिक्षकहरूका घरमा गोठ छन्, राष्ट्रिय कर्मचारीको घरमा गोठ छन्, अनि राजनीतिक दलका नेताहरूको घरमा गोठ छ, जनप्रतिनिधिको घरमा गोठ छ। र हामी भन्छौँ र मञ्चमा आएर भन्छौँ यो अन्त्य गर्नै पर्यो, अन्त्य गर्नु पर्यो भनेर होइन, मैले अन्त्य गरेको छु, म राख्दिनँ, मेरो टोलमा छैन, मेरो छिमेकमा छैन, मेरो घरमा छैन भन्ने खालको चाहिँ हामीले भन्न सक्यौँ भने मात्रै यो कुरालाई चाहिँ हामी अन्त्य गर्न सक्दछौँ। त्यसैले समयको पनि अभाव छ, यहाँ हतारिनु पनि भएको छ, मैले धेरै कुरा राखिनँ। फेरि पनि म चाहिँ राष्ट्रिय महिला आयोग जसरी अछामलाई विशेष तरिकाले छाउपडी कुप्रथासँग महिनावारीसँग चाहिँ हामीले चाहिँ प्रत्येक वर्ष या चाहिँ एक दशकमा चाहिँ धेरै महिलाहरूको ज्यान गुमाउनु पर्ने, एक खालको चाहिँ हाम्रो जिल्ला बदनाम हुनुपर्ने र चाहिँ हामी महिला र मानव अधिकार दुवैबाट हनन हुनुपर्ने यो चाहिँ विशेष चाहिँ जिल्ला बनेको छ। त्यसैले यसबाट चाहिँ मुक्ति हुन र हाम्रो चाहिँ इज्जतलाई माथि पठाउन अब चाहिँ अछामीहरू जागे है। जसरी चाहिँ यो ओडिएफ हामीले चाहिँ खुला दिशामुक्त अभियानलाई अछामले एकदमै राम्रोसँग चाहिँ सफल पार्यो। अब छाउपडी गोठमुक्त अभियानलाई मर्यादित महिनावारीलाई पनि व्यवस्थित ढङ्गले अछाममा अब गोठमा महिलालाई राख्ने होइन, छोरीहरूलाई चाहिँ अझ धेरै ठाउँमा चाहिँ राम्रो ठाउँमा पुर्याउने गरिकन चाहिँ लागेको छ अछाम जिल्ला भनेर सन्देश दिनु जरुरी छ। त्यसका लागि तपाईँ हामी सबैको सामूहिक कमिटमेन्ट चाहिन्छ र चाहिँ त्यो कमिटमेन्टबाट हामी अगाडि बढ्यौँ भने मात्रै हामीले काम गर्न सक्छौँ। त्यसैले मैले मेरो पालिकामा के गरेँ, कसो गरेँ, के गर्दैछु भन्ने कुरा मैले यहाँ भनिनँ। मान्यज्यूलाई म फेरि पनि मैले आग्रह गरेँ, हामीले नीतिगत रूपले चाहिँ कानुन कार्यान्वयन गर्ने फौजदारी अपराध संहितामा लेखिदिएको छ 2074मा यो चाहिँ फौजदारी अभियानको के अरे अपराध हो, गोठमा राख्न मिल्दैन, राख्यो भने चाहिँ तपाईँको 3 महिनादेखि 25,000सम्म जरिमाना हुने कुरा चाहिँ उल्लेखित छ। तर हामी प्रमुख जिल्ला अधिकारीको अध्यक्षतामा प्रमुख जिल्ला अधिकारीको टेबलमा बसेर सिनियर डिएसपी साहबहरू, प्रहरीका प्रमुखहरू बसेर चाहिँ छाउगोठका विषयमा बहस गरिरहेका छौँ। त्यसैले यो कानुनलाई कार्यान्वयन गर्ने कुराको चरणसम्म हामी कसरी पुग्छौँ, त्यसले सरकारले आफ्ना कार्यक्रमहरू पनि त्यो तर्फ केन्द्रित गर्नुपर्छ जस्तो मलाई लाग्छ। त्यसैले चाहिँ यहाँ हामी यो कुरालाई पनि यहाँहरूले महिलाहरूको चाहिँ सन्दर्भमा यो मानवता विरोधी अपराध, मानवाधिकार विरोधी चाहिँ अपराध हो र यो महिला हिंसा हो। त्यसका लागि चाहिँ यसलाई हामीलाई विशेष बजेट मार्फत यसलाई चाहिँ अभियानहरू फेरि सरकारले सञ्चालन गर्नुपर्छ र हरेक तहमा महिला कर्मचारी चाहिँ ल्याएर मन्त्रालयमा थर्काउने होइन, कर्मचारीहरूलाई काम गर्ने ठाउँमा अलि बजेट दिने होइन, कर्मचारी दिएर पनि काम गर्नुपर्छ। यो कुरा चाहिँ नेपाल सरकारले पोलिसीमा ल्याउनुपर्छ, नीतिमा ल्याउनुपर्छ भन्ने कुरा चाहिँ यहाँले सुझावको रूपमा राखिदिनुहुन्छ भन्ने चाहिँ अपेक्षासहित फेरि पनि यहाँलाई चाहिँ अछाम जिल्लामा स्वागत गर्न चाहन्छु। र यो महत्त्वपूर्ण कार्यक्रममा हामीले जे जति छलफल गऱ्यौँ र यसबाट हामीले चाहिँ निर्णयमा पुग्न जरुरी छ। हामी जहिले पनि हिजो पदमा रहँदा नरहँदा पनि सामाजिक क्षेत्रमा हामी लागेका छौँ। त्यसैले मेरो अछामका सबै राजनीतिक दलहरूलाई, सबै चाहिँ तपाईँको कर्मचारी, ब्युरोक्रेट सबैजनालाई चाहिँ मेरो विनम्रतापूर्वक आग्रह छ, सबैजना लाग्यो भने सम्भव छ र सकिन्छ, गर्न सकिन्छ। किनभने हामी एक एकले गरेर धेरै कुरा भएको छ। हामी सबै लाग्यौँ, बोली र व्यवहारमा एउटै हामीले काम गऱ्यौँ भने यो चाहिँ यो छाउपडी प्रथालाई यो कुप्रथालाई चाहिँ हामीले अन्त्य गर्न चाहिँ सक्छौँ र त्यसका लागि हाम्रो सामूहिक प्रयत्न आवश्यक छ भन्ने कुरा यहाँका बिचमा राख्दै यो महत्त्वपूर्ण कार्यक्रमका लागि फेरि पनि यहाँलाई धन्यवाद दिँदै आफ्नो भनाइ अन्त्य गरेँ। धन्यवाद।